नेपाली भलिबलमा न्यू डायमण्ड स्पोर्ट एकेडेमीले एक विशेष स्थान बनाएको छ। यस क्लबले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्पादन गरेको छ। हाल नेपाल राष्ट्रिय टोलीबाट खेलिरहेका लिबेरो सलिना श्रेष्ठ, सुमित्रा रेग्मी, प्रगति नाथ जस्ता खेलाडीहरू यही एकेडेमीका प्रोडक्टहरू हुन्। यस्तै थुप्रै खेलाडीहरू यस एकेडेमीले उत्पादन गरेको छ। यस सफलताको पछाडि छन् न्यू डायमण्ड स्पोर्ट्स एकेडेमीका कोच कुमार राई। उनको नेतृत्वमा न्यू डायमण्डले खेलाडीमा सिप मात्र होइन, अनुशासन, समर्पणसँगै धेरै कुराहरू पनि सिकाउने गर्दछन्। अब पालो महिलाको भन्ने मूल नाराका साथ कुमार राईले न्यू डायमण्ड एकेडेमी मार्फत महिला भलिबलमा सक्रिय रूपमा काम गर्न थाले। सानो ठाउँमा ठुलो आँटको साथ उनले महिला भलिबलको प्रशिक्षण सुरु गरे। न्यू डायमण्डले राष्ट्रिय प्रतियोगिताहरूमा उल्लेखनीय सफलता हासिल गरेको छ। भर्खरै गएको टाइगर कपमा टिपटप न्यू डायमण्ड नामले खेलेको यो टोली तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। आर्थिक समस्याका बावजुद पनि कुमार राई आफ्नो कामबाट कहिल्यै पछि हटेनन्। त्यसैले त अहिले हामी न्यू डायमण्ड, न्यू डायमण्ड भन्दै समर्थन गर्न पाइरहेका छौँ। न्यू डायमण्डले अहिले पनि आगामी पुस्ताका लागि खेलाडीहरू तयार पार्दै देशको भलिबलमा भविष्य उज्जवल बनाउँदैछ। उदाहरणका लागि भर्खरै टाइगर कपमा टिपटप न्यू डायमण्डकी सेकेन्ड लिबेरोलाई हेर्नुहोस् न, सानै उमेरमा पनि टाइगर कपको टिममा रहन पाउँदा एक्सपिरियन्स त उनले पनि पक्कै पाइन्। कुमार राईको नेतृत्वमा एकाडेमीले अझ धेरै सफलताका कथाहरू लेख्ने छ र त्यसमा हामी विश्वस्त छौँ। न्यू डायमण्ड एकेडेमी र कुमार राईको योगदान नेपाली भलिबलमा उच्च छ। त्यसैले त नेपाली भलिबल फ्यान्सहरूबाट निकै सम्मान पाउँछन् कुमार राईले। र तपाईँलाई कुमार राई र न्यू डायमण्डको टोली कस्तो लाग्छ त कमेन्टमा लेख्न सक्नुहुनेछ।